भुट्ने मान्छे हाम्रो यहाँ चाहिँ गोपाल गुरुङ भन्ने चाहिँ मान्छे यहाँ हुनुहुन्छ क्या है। यसरी भुटेर हामीले यसरी चाहिँ टक्क बनाउने हो क्या।
जिल्ला ताप्लेजुङ 8 तुरबडी गाउँपालिका वार्ड नम्बर 2 फुलबारी 4मा हामी अर्गानिक चिजहरूलाई प्रयोग गर्दैछौँ।
आगो स्वाद चाहिँ आएको
हामी मकै भटमास हामीले यसरी भुट्दैछौँ। हामीले यसरी भुट्छौँ मकै भटमासलाई चाहिँ हर्ल्याङ्गे भन्छ हाम्रो गाउँतिर चाहिँ। भुट्ने मान्छे हुनुहुन्छ उहाँ हाम्रो भगवान गुरुङज्यू। त्यस्तै गरेर यो चाहिँ भनेको नेपालै भटमास हो होइन, हाम्रो फुलबारीमै उत्पादन भएको चिजहरू हो। र यहाँ रहेको छ हाम्रो मकै, हाम्रो काकाले प्रयोग गर्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। त्यसो गरेर यो चिज चाहिँ तपाईँको नेपालदेखि विदेशसम्म पनि पुग्छ, हामी पुर्याउँछौँ।
नेपालदेखि
त्यसै गरेर यो चाहिँ खान लायक कहिले हुन्छ भन्दाखेरि तपाईँको जाडो टाइममा चाहिँ विशेष गरेर सबैजनाले यसलाई खानको लागि उचित प्रयोगमा ल्याउँछन्। मकै भटमासलाई जाडोको टाइममा खान एकदम उचित हुन्छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामी यसरी भुट्छौँ क्या मकै भटमास चाहिँ। यति भन्दै मकै भटमास भन्छ क्या उसो होइन, नेपाली मकै भटमास, नेपाली भटमास।
हो त, जाडोमा चाहिँ एकदम यो राम्रो खानु राम्रो हुन्छ क्या।
यो मकै भटमास भन्ने कुरा चाहिँ जाडो टाइममा चाहिँ एकदम मजाले खानको लागि उचित हुन्छ। हामी यसै जाडो मौसम छ अहिले ट्याक्कै यो अवस्थामा हामी यसरी मकै भटमास भुटेर तङबाससँग यसरी खाइरहेको छौँ। यता हाम्रो काकु हुनुहुन्छ र उता हुनुहुन्छ हाम्रो बियाम गुरुङ दाई। र त्यसै गरी भिडियो गर्ने चाहिँ म मिस्टर गोपाल गुरुङ हो।
ट्याक्कै मिठो लाग्छ यार मलाई त यो मकै भटमास के
हो त दाइ, कस्तो दामी हुन्छ होइन त यो खानको लागि कतिको उचित छ त दाइ?
दामी हुन्छ। यो भनेको एकदम राम्रो, यो नेपाली भटमास हो यो होइन।
हजुर
यो भनेको हाम्रो यो फुलबारीमै उत्पादन हुन्छ क्या यो।
हजुर, यो तपाईँको कति महिनामा चाहिँ उत्पादन गर्न सकिन्छ दाइ?
यो है, यो चाहिँ लगभग हामीले यो चाहिँ होइन, हामी यो असारतिर रोप्छौँ है।
हजुर हजुर
त्यसपछि अहिले हामीले यो असोज अन्तिमतिर हामीले यो पाकिसकेको क्या।
हजुर
अनि यो भनेको अब हुन त अब विभिन्न खालको हुन्छ भटमासहरू होइन, तर यो चाहिँ अब हाम्रो नेपाली भनेको चाहिँ एकदम राम्रो क्या।
हजुर
यो अलिक अलिक लेक साइडमा हुन्छ होइन,
हजुर हजुर
एकदम रातो रातो टाइपको हुन्छ।
रातो टाइपको हुन्छ यो होइन। हेर्नु न, अब यो खाँदा कति राम्रो हुन्छ यस्तो है है।
हजुर हजुर
अनि यो मकै, यो मकै भटमास चाहिँ हामी खाइयो भने जाडो टाइममा एकदम राम्रो होइन।
हजुर हजुर हजुर
तर हाम्रो यो चाहिँ देशदेखि विदेशसम्म चाहिँ हाम्रो यो एकदम यसको चाहिँ ऊ छ क्या, मान्यता छ होइन। अनि यो अर्ग्यानिक हाम्रो तङ्बा, यो हाम्रो कोदो हाम्रो पनि उत्पादन हुन्छ क्या।
हजुर हजुर
अनि यो चाहिँ हामीले तङ्बा भन्ने कुरा पनि हाम्रो यो अर्ग्यानिक कोदो हुन्छ यो होइन।
हजुर
यो कोदोको तङ्बा अनि यो मकै भटमास खायो भने हाम्रो जाडोमा चाहिँ एकदम राम्रो होइन।
हजुर
यो अब धेरै खायो भने अब त्यसले यसको आफ्नो ठाउँमा छ होइन, तर थोरै थोरै खायो भने एकदम राम्रो छ क्या।
हजुर, ठिक्क लिमिटमा खानु पऱ्यो होइन?
हेर्नु यो नेपाली भटमास हो यो होइन, यसरी खाइन्छ क्या।
हजुर। अनि यो मकै भटमास चाहिँ बाहिर विदेशसम्म पनि लान सकिन्छ सकिँदैन काकु?
यो एकदम ए काकाले भन्नु
यो लान सकिन्छ।
हजुर
यो फेरि बाहिर जाने मान्छेहरूले एकदम मन पराउँछ क्या।
हजुर हजुर
नेपालको भनेपछि चाहिँ एकदमै मन पराउँछन्।
हजुर
मकै भनौँ, भटमास भनौँ होइन,
हजुर
अलिक अझ उत्कृष्ट छ यो भन्नु।
उत्कृष्ट पनि भयो होइन।
हजुर,
उहाँ त चिजै हुन्छ। अब प्रायः मान्छेहरूले अब नेपालको के ल्याए साथीहरूले पनि के छ, के चाहिँ ल्याएको छ भन्दाखेरि मकै भटमास भन्नु त एकदम चिजै हो।
ए ल ठिक छ, ल ठिक छ। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।